Hello everyone, welcome back to my Hemanti Magar YouTube channel. So हजुरहरूलाई आज चाहिँ मैले हाम्रो करेसा बारी देखाउँदैछु, तरकारी बारी। सो भन्न त आउँदैन, हजुरहरूले हेर्न सक्नुहुन्छ हामीले चाहिँ बारीमा के के फलाएको छौँ, के के लगाएको छौँ भनेर। यहाँ चाहिँ हाम्रो भाजीको साग लगाएको छ, त्यता चाहिँ मुला आलु, त्यहाँ पारी देखेको चाहिँ हाम्रो घर हो साथीहरू। यता साग छ, उता धनियाँहरू लगाएको छ, यता चाहिँ पछाडि तोरी बारी। साथीहरू, म चाहिँ अहिले धनियाँ टिप्दैछु। हाम्रो बारीमा धनियाँ एकदम राम्रो भएको छ, धनियाँ टिप्दैछु। उता ग्यासमा दाल भात तरकारी त भइसक्यो, अब दाल झान्नको लागि चाहिएको छ यो धनियाँ, अनि अचारको लागि यति टिपे, यतिले मजाले हुन्छ। अलि हुन्न क्या साथीहरू, अलिकति टिपौँ क्या। तिलको अचारमा धनियाँ गोलभेडा मिसाएर पकाउने हो के। कस्तो हुन्छ हजुरहरूले खानुभएको छ कि नै कमेन्ट गर्न सक्नुहुन्छ ल। मेरो भ्लगलाई एकदम सपोर्ट गरिदिनु पर्यो के साथीहरू। साथीहरू, यो चाहिँ हाम्रो सानो घर, यता माथितिर चाहिँ हाम्रो गाउँ छ, यो चाहिँ हाम्रो बारीहरू भयो। त्यहाँ माथि चाहिँ हाम्रो कान्छो पुसाइको घर छ। यो चाहिँ हाम्रो यसमा मेथीहरू लगाएको छ। अनि यो चाहिँ हाम्रो आँगन, यो चाहिँ धारा। हाम्रोतिर यस्तो छ। फुपू पुसाहरू चाहिँ खेतमा जानलाई रेडी हुँदै हुनुहुन्छ। म फेरि एकछिनमा अब सबै सामानहरू राखेर जान्छु। म पनि जानु त जाने हो, तर एकछिन पछाडि जाने हो सबै काम भ्याएर। यहाँ चाहिँ हाम्रो बाख्रा, यहाँ चाहिँ हामीले गोरु बाँध्छौँ। त्यो गोरु चाहिँ कहिले भित्र, गोरु फेरि सिन्दुर खोलातिर लगेको छ खेतमा गहुँ लाउनको लागि।
खोर खोर खोर।
अब साथीहरू खेतमा जानुपर्ने हुन्छ, त्यही भएर अब चल्लाहरूलाई खोरमा हुल्नको लागि चाहिँ मैले खेद्दैछु। अब यतिकै छोड्यो भने ढाडे बिरालोले उडाइदिन्छ, त्यही भएर खोरमा हुलेर जानुपर्ने हुन्छ। फुपूसाई त गइसक्नुभयो, अब म पनि जाने हो। यता चल्ला हुलेर भ्याउने बित्तिकै गइहाल्नु पर्ला।
खोर।
अहिले चाहिँ घाँस टङ्गाइदिएको, अब यो बेलुकासम्मलाई यो घाँस। साथीहरू, आज चाहिँ हामी खेतमा जाँदैछौँ। फुपूसाईले धान के अरे गहुँ छर्दै हुनुहुन्छ, त्यसमा त्यही डल्लाहरू छ, त्यो डल्लाहरू फुटाल्नको लागि जानुपर्ने भयो। अहिले चाहिँ खेतमा जानलाई रेडी हुँदैछु। बिहान चाहिँ मुख पानीले मात्रै धोएको थिएँ कि, अनि फेसवासले धोएको थिएन। अनि अहिले चाहिँ अब खेतमा जानको लागि अब कपाल पनि कोर्नु पर्यो, त्यहाँदेखि फेसवासले मुख धोएर, अब फेसवासले मुख नधोयो भने चिल्लो चिल्लो कस्तो कस्तो नधोएको जस्तो नि कस्तो कस्तो फिल हुन्छ। त्यही भएर मुख धोएर कपडा चेन्ज गरेर अब एकछिनमा चाहिँ म खेततिर लाग्छु साथीहरू। सो आजको भ्लग चाहिँ राम्रोसँग सबैजनाले स्किप नगरेर हेरिदिनु होला। हिँड हिँड। साथीहरू, हामी चाहिँ अहिले खेततिर जान लागेको हो। आज चाहिँ हाम्रो खेतमा फुपू पुसाइले गहुँ छर्दै हुनुहुन्छ, त्यहीमा डल्लाहरू फुटाल्नु पर्ने काम छ। सो त्यही भएर हिँड जाऊँ। बेबी, हामी कहाँ जान लागेको? सिन्दुर खोला। के गर्न? धान काट्न। र बिस्तारै लोटेर फेरि। म चाहिँ यता गरेर हिँडिरहेको छु क्या। कहाँदेखि जान लागेको थाहा छ बाटो? यता फुपू घरदेखि नजाने? हिँड हिँड। यो चाहिँ हाम्रो गाउँ हो साथीहरू। मेरो छोरालाई चाहिँ सबै बाटो थाहा भइसकेछ कि, यो पुरै मलाई बाटो सिकाउँदै हिँडिरहेछ। हिँड हिँड।
मैले युट्युबमा हाल्नको लागि भ्लगमा बोलिरहेको के। बुङ्चे किरीले होमवर्क नगरेर आछिन्। होमवर्क कहिले गर्ने? होमवर्क कहिले गर्ने? ए ल हस्। सिन्दुर खोला जान राम्रो लाग्छ? जाडो लागेछ कि नै? मैले ज्याकेट ल्याइदिएन। ज्याकेट ल्याएन मैले। अब मम्मीको ज्याकेट लाउने जाडो भयो भने अब बर्बाद भयो। हजुर? अँ, खाना लग्ने, त्यहाँ डल्ला फोर्ने काम छ अरे, त्यही भएर। नाइ, छर्दै हुनुहुन्छ। छिटो छिटो। पेट दुख्यो केटा। ल। पैसै छैन। दोकानबाट ल्याउने? दोकानमा कसले राख्दैछ र?
अनि तपाईँ गर्न चाहन्छ।
ल। त ठुलो हुँदासम्म तेरो पैसा निकाल्ने बेलासम्म त म मरौँला केटा। त ठुलो भएर तेरो पैसा निकाल्दासम्म त म मर्छु होला त।
मैले मर्नुहुन्छ? मैले नचोरेर मैले नि? मैले दिएर मर्नुहुन्न नि?
ल, हाम्रो युट्युबको भ्युवर्सहरूलाई तिमीले बाटो देखाइदेऊ है। हामी कहाँ जान लागेको सब भनिदेऊ त। अनि यहीँ देखियो, सिधै हिँड। त्यहाँ त अरूको घर जाने बाटो हो। सिधा बाटो हेरेर हिँड्ने, फेरि लोट्योला। अगाडि अगाडि हेरेर। हिँड त, कति राम्रो हेर त, पानी बगेको। बिस्तारै है, फेरि चिप्लो हुन्छ बाटो, लोटिन्छ। अँ, के हुन्छ अरे? अँ, अनि हिजो तिमी सुत्ने बेला के गरेको अरे? त्यहाँदेखि होइन कि सिधा हो? होइन, अब यहाँदेखि कसरी हिँड्ने त अब खोलादेखि? वाउ। धौ लाग्दैन हिँड्न? लाग्दैन नि? हाम्रो बाबु त ठुलो मान्छे हो नि, त्यही भएर धौ लाग्दैन हो कि नै? मेरो बेबी ज्ञानी छ मेरो छोरा। ल हिँड न, हिँड्न सकिन्छ, कसरी हुन्छ र? ढुङ्गामा टेकेर हिँड्ने। बिस्तारै है। हिजो मलाई बिरामी भएको छु मम्मी भनेर मलाई सताउने, अनि अया भएको जस्तो एक्टिङ गरेर मम्मीलाई चिन्ता गराइदिने बड्डा। किन मम्मीलाई हिजो चिन्ता बनाइदिएको? हिजो किन झुट बोलेको? कता कता? त्यता होइन, यता यता। अँ, सिधा सिधै जाने बाटै बाटो अब। ल भन न, हिजो मम्मीलाई किन झुट बोलेको? त्यसै झुट बोलेको? हो र। यता यता, माथि माथि। अँ। छिटो मलाई बोकेर केटा धौ भयो। मलाई बोक्ने। बाबु, के हो, धौ भयो? अहिले त स्या स्या गर्छ मेरो छोरोले बिचरा। उकालोमा हिँड्नु परेर या हामी त छ। यान, के हो, सास बढ्यो? केही हुन्न, बलियो भइन्छ एकदम। हिँड हिँड। यो मम्मी झन् यहाँ भारी बोकेर हिँड्नेछ, मम्मीले झन् केही पाएको छैन।
कति छिटो हिँडेको बुङ्चे किरी? मम्मीलाई जित्दिने? मम्मीलाई जित्यौ त तिमीले त। धौ भयो भने त पेट दुख्यो के। अल्सर फर्क्यो केटा, फेरि सन्चो भएको छैन क्या हो, दुख्न लाग्यो पेट।
सन्चो दुख्न लाग्यो नि।
अँ के पेट दुखेछ।
के पेट दुखेछ।
के गर्ने अरे? कस्तो गर्ने? इन्जेक्सन लाउने?
अनि सन्चो हुन्छ।
ए ल हस्। अनि इन्जेक्सन लगाएको पैसा चाहिँ तिमीले दिने हो? अनि इन्जेक्सन लगाइसकेपछि पैसा चाहिँ कसले दिन्छ त?
मैले दिने हो।
मैले दिने, तिमीले दिने? सानो, त्यहाँदेखि होइन बाटो, त्यहाँदेखि होइन, यतादेखि हो माथि। ल हिँड।
कति धेरै बाटो।
धौ भएर? हँ?
कति धेरै बाटो हिँडेको।
किन धौ भइसक्यो हा? अब आउँछ एकैछिनमा। के हुन त्यो रुगाखोकी सन्चो हुन्छ हिँडेपछि है।
मलाई पनि पखाला लाग्यो।
पखाला लाग्छ? पखाला लागेको होइन, खोकी लागेको भन्छन्।
पखाला र पखाला, खोकी र पखाला लागेको।
ए हो र।
सिगान आएर पखाला भनेको।
ए ए, सिगान आएर को पखाला लाग्यो।
अक्क गरेर पखाला भनेको क्या।
ए, दुईचोटि अक्क गरेको? ए अँ, त्यसलाई चाहिँ पखाला भन्छन् सानो।
यहाँबाट मैले बाटो दिने।
गुड। कहाँ छ कार? नछोएर हिँड। दौडे। कारा होइन के? के होइन, झारो होइन।
झारो?
अँ। झुट बोलेको। सानो, यता हेर त। हाम्रो युट्युबको भ्युवर्सहरूलाई के भन्ने हो?
पसल।
यहाँ भन न, के भन्ने?
पसल।
पसल जाने हो भन्ने? ल हिँड।
सिदुर खोला।
ए, हामी सिन्दुर खोला जान लागेको गाइज भन्नु त नि।
हामी सिदुर खोला जान लागेको है।
अनि गाइजहरूले के के गर्नु पर्यो अब हाम्रो उसमा? सब्सक्राइब। अरू? च्यानल सब्सक्राइब गर्ने। ल, सबैजनाले सुन्नुभयो नि, च्यानललाई सब्सक्राइब हानिदिनु पर्यो है, नत्र मेरो छोरो रिसाउँछ फेरि नि। रिसाउँछौ कि नै गरे? ल, त्यही त। कसरी रिसाउँछौ गरे, यता हेरेर भन त। रुन्छौ? ल। बाजे? ए, बाटो? ए, यो सिधै हिँड। अँ, यहाँ सिधै। आया, लास्टै पेट दुख्यो केटा। अब आउँछ सिन्दुर खोला।
कसको घर हो के?
यहाँ माथिको हजुरआमाको घर हो।
हजुरबाको?
हजुरआमाको।
हजुरआमाको?
अँ, तिमी चाहिँ त्यहाँ होइन, यता सिधै। अँ ल, बाटोमा घाँस लिएर आएछन् मान्छेले।
सानो बाटो हो के?
अब सानो बाटो, उता मान्छे आएको, अब कताबाट हिँड्छस् त? हिँड हिँड हिँड, माथि डाँडामा चढ अब। हो, त्यता गर है। ल केटा, लोटिन्छ कि? ए, कहिले आएको? यहाँ भ्लग बनाउँदै हिँडेछु।
कहाँ जानु लागेको हो बाबु?
म त्यही त तिमीलाई चिने चिने जस्तो माने लास्टमा। ए, आज सिन्दुर खोला त्यो गहुँ छर्ने अरे, त्यो डल्ला फोर्ने हो क्या। ल, बगारहरूको घाँसको भारी पनि देखाइदिन्छु ल, भाइरल भइहाल्नुहुन्छ कि होइन।
हुन्छ, बोक्दिनँ घाँस नि। हुन्छ नि। केही बोक्दिनँ नि। धान पनि केही बोक्दिनँ नि।
धान पनि नबोक्ने?
बोक्ने हो।
मम्मीले काम गर्ने कि नगर्ने?
काम गर्ने, काम नगरेर सुती सुती नखाने।
खाने।
त्यही त, काम गर्दिनँ नि म, सुती सुती खाने हो।
काम गर्ने खाने।
ए, काम गर्ने अनि खाने हो। ए ल।
काम गरेर खाने हो।
ए, काम गरेर भ्याएर मात्र खाने हो। ल हस्।
यहाँ त।
अनि तिमीले आफ्नो बाबाको माया मान्छौ कि नै?
मान्छु।
ल बाबालाई के भन्छौ त? ल यहाँदेखि हेरेर भन त, यता हेरेर।
ड्याडी, बाबा।
बाबा माया लागेछ, छिटो आउनुहोस् भन्छौ कि नै त?
भन्छु।
ल खै त भनेको।
बाबा छिटो आउनु भने ए भने।
अनि तिमीलाई त बाबाले माया मान्नुहुन्न अरे।
किन?
खै?
म पनि गर्दिनँ त।
तिमी पनि गर्दैनौ?
नै।
ए ल।
अनि त्यो बाबा भिखारीसँग बस्ने हो।
बाबा भिखारीसँग बस्ने हो?
अँ।
ल ल, फाइनल्ली गाइज हामी सिन्दुर खोला आइपुग्यौँ भन्न त।
हेलो गाइस, हामी हाम्रो सिन्दुर खोला आइपुग्यौँ। यहाँ पौडी, यहाँ त पौडी छ।
पौडी खेल्ने ठाउँ छ नि। ल सबै भन्नु पर्यो है हाम्रो गाइजहरूलाई। बाबु तिमीले यहाँ के के छ सब भनिदेऊ त।
कोलाहान, महान, पाता, गङ्गा,
माछा, गङ्गटा, अरू
मटर फिस।
के?
मटर त्यो कोल्ड ड्रिङ्कवाला फिस हुन्छ नि, त्यही कोल्ड।
अँ।
त्यही छ यहाँ।
अँ।
यसरी टर्क जानुको यहाँ।
म तिमीलाई जित्नु पर्यो क्या गाइज, जितौँ कि नै गाइज?
नजित्नु न। म किन नजित्ने? यहाँ। हेलो गाइस, हामी सिधै खोला पुगिसक्यो। हेर्ने होइन?
के गर्ने होइन?
पौडी हेर्ने होइन?
हेर्ने हो।
खै पौडी?
त्यहीँ छ।
त्यो सानो पानी हो। पौडी होइन, पौडी त होइन। ए, के गरेर हामी?
यो के हो त बाबु?
को?
यो हामी आएको।
यो सिधै खोला।
ए, यो सिन्दुर खोला। ए, बिस्तारै लोटेला फेरि। ओइ के गर्छ? फरक चाहिँ उफ्रिन्छस् त भ्यागुता चाहिँ। भ्यागुता चाहिँ उफ्रियो त आफू त।
कहाँ?
त्यहाँ यहाँ माथिदेखि जम्प गरेको थियो त।
यहाँ?
अँ ल झिनी।
म भ्यागुता होइन। खै खोला?
यो चाहिँ हाम्रो खेत हो साथीहरू, यहाँ माथितिर चाहिँ खेत छ। यो खेतको यो खोला हो। यहाँ चाहिँ हातमुख धुने, कपडाहरू धुने, त्यता चाहिँ एउटा मूल छ के पानी भर्नलाई। माथिदेखि फुपूले बोलाउनु भयो। ओइ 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 लोटा फुपूलाई देखिन मलाई छोडेर गएको अहिले। हेर्न हेर्न भागेको तर ठेरा मम्मीलाई छोडेर हिँड्दिने। ठिक हो, मलाई छोडेर हिँडेपछि लोटिन्छ। कति छिटो भाग्यो अझ तेरो तेरो। हेर आ लोट्ला। सेम मङ्की चाहिँ गर्छ त बाबुले। यो हिँड्न धौ र सास बढी नै स्या स्या गरे।
तपाईँको मार खै?
ओहो, मोबाइलको लागि यस्तै दौड्या।
मेरो मोबाइल दिदीले लग्यो त सुटकेस।
फुपू मोबाइल त छैन।
दिदीले सुटकेस लग्यो त। ओ my God भन्न।
सास बढिन, सास बढिन यसलाई। प्राय सास बढ्यो तेरो तेरो ठेरा ऊ हेर लडबडिँदै खुसी भयो यहाँ आइपुगेर त। हेर।
घरै बस्नु पर्छ।
हेर त यो।
किन डगुरो बाबु गर्दैन त्यो है?
धौ भयो हिँड्यो, सास फुल्ला।
लोटौलो बाबु गर्दैन त्यस्तो।
कहाँ छ फरुवा?
तल खन्ने थिएन।
माथि टाइम देखा। डल्ला फोर्ने काम।
काट न त्यो फोरेर हुँदो त्यसलाई त काट्ने।
यसरी?
अँ।
यो त खन्या भएर यसरी फुट्दैन र यो?
फुट्छ, जस्तो हुन्छ। ल।
फोर्दै आउँदै गर्छु।
आफ्नो मेलोमा कहाँ पछाडि परेकोमा।
यहाँ त कहाँ फोहोर भयो, त्यस्तै छ नि डल्ला।
अलिअलि के त अब ठुल्ठुला टक्क टक्क यस्तो लागि फोर्ने भने त। किन आएको त बाबु यहाँ? काट्दिउ तर यस्तै डल्ला फुटाला म। के खाइस्? खै मलाई। ए, यस्तै गर्दाखेरि।
क्यामेरा गर्दा हाँसो लाग्छ फेरि। सास पनि बढी गयो। गिलो भइकन नि यो डल्ला उ नफुरिने यसरी। धौन रहेछ यस्तो एकैछिनमा।
ल।
हँ? मोबाइल हेऱ्यो होला। पुरा ब्यान्ड बाजासँग आज उ गरेको नि क्या बिहा, पुरै बाजा बजेछ त। तल रहेछ त कहिलेतिर। केटा कहिलेको। त्यही हो क्या। धौ भइगयो बेसी त। अँ, त्यतातिर हो भन्छु क्या र, त्यतिमा पनि चिन्दैन। त्यो टिकटकमा नि देखा।
होला सही। आज भोलि पढाउनु न। त्यो त ऊ हो।
देखाने।
हेरिरहेको छु ल।
चाची।
चाची ल। लोटेर नरुनु पर्यो क्या रे। त्यो घाम भएको छैन तँलाई? होइन, नाङ्गै होइन, अरे नाङ्गै हुने होइन, यस्तो टी सर्टमै हो।
किन?
टी सर्ट छराउने होइन।
अनि बसी क्या घोडा लिएर ढुङ्गामा बसिराख्ने हो।
ल भयो, अब म आफ्नो काम गर्छु है, अब हेर्दैन। ए हेरिराख्ने काम होला तँलाई। अब भयो, अब भयो, अब। ल। भयो नि, भयो नि अब। ल ल ल ल भयो। ओके। साथीहरू आधा आधी त भ्याइयो डल्ला फोरेर, अझै त माथिको बाँकी छ। काम गर्न सकिँदो रहेछ, गाह्रो भयो, लास्टै दो भयो। अझै यता माथि छ।
अहिले चाहिँ 2 बजेको छ। अब चाहिँ हामी खाना खानलाई रेडी भइसक्यौँ। खाना खान्छौँ एकछिनमा। खाना खाइसकेपछि फेरि अरू काममा लाग्ने होला।
तेरो अहिले।
खाना खाइसकेपछि फेरि हाम्रो काम सुरु हुन्छ। अब यता यस तल्लो गरामा लसुन रोप्ने होला। फुपू खाँदै हुनुहुन्छ, हामीले त खाना खाइसक्यौँ। यता लसुन गराउँदै बसिरहेको थिएँ म फेरि। अनि एकछिनमा फेरि काम सुरु हुँदैछ।
पूजा गरेर यहाँले बोल्नु पनि छैन बोले। सेगर नजाने के भयो केटा हो? सेगर भनेको भित्र लैजाने।
मुखले गर्दैन।
त्यहाँ।
सिधर खोला आइपुग्यो हम।
खेत जोत्नलाई।
गोरु जानु भयो, हामीले काम गरेर भ्यायौँ, अब घर जानु होला। रात परेर।
साथीहरू फाइनली हाम्रो खेतको काम भ्याइन लाग्दैछ, भ्याइएको त छैन। दिदीहरू डल्ला फोर्नलाई त्यहाँ बस्नुभयो, अब चाहिँ अलिकति बाँकी छ। म फेरि घर जान लागेको भाडा लगेर। अब भान्सा गर्ने होला, बजार गएर मासु लिएर आउने होला, त्यही भएर मलाई अगाडि जा भन्नुभएको छ। बाबुलाई लगेर जाने भनेको बाबु जाने माने चाहिँ नि खेलिरहेको छ। अब चाहिँ म चाहिँ जान लागेको, छोरो मान्दैन। दिदीहरू त्यति अब त्यो एउटा गराएको डल्ला फोरेर आउनुहुन्छ होला। रात पर्न लागिसक्यो, घाम डुब्न लागिसकेको छ। म भने जान लागेको। म गएँ है, घर गएको, तातो कपडा लगाइस अहिले। ल ल न भन्छु, कोही बेला जान्छु भन्छ। घर जाने, आइज आइज। यसको तातो कपडा ल्याइदिनु होला है। छिटो, तेरो दुई जिब्रे नि, कोही बेला के भन्छ कोही बेला के। त्यो ढुङ्गा छ ठोकेला फेरि। किन मम्मी गएको देखेर जानु मन लाग्यो?
नजानु जानुहुन्छ। त्यहाँको हिँड्ने हो।
यतादेखि कोन कोन बरेर नभएर बर्किरी बोकेको या छोटै छोटो भएर कुब्रो परिसक्यो। छिटो छिटो
एउटा
अँ हिँड छिटो। जाडो त लाग्यो छैन? धेरै न जम्प नगर के धेरै। छिटो। त्यहाँ पौडी खेलेको हेर्ने हो र। छिटो छिटो छिटो।
मान्छे होइन।
अँ के मान्छेहरू दादाहरू हुन्। ढिलो भएको छ छिटो हिँड, त्यहाँ गफ गर्न नलाग अड्डेर कुरा गरे पनि हिँड्दै कुरा गर। खोलामा नुहाइरहेको छन् मान्छेहरूले सुदूर खोलामा। हिँड अगाडि हिँड न, अगाडि राम्रो छ बाटो। ल हेर तल गएर हेरौला के, तल गएर हेरौला के। हिँड हिँड यहाँदेखि नै के, यतादेखि हो बाटो। यो फेरि मान्छे हेर्न लागेर ध्यानभरि। ल हिँड हिँड। बुड्डा ल हेर अब, ल जति हेरे पनि ल हेर। लोटेला है लोटेला, बिस्तारै है बिस्तारै है बिस्तारै खोलामा बुङ्चे किरी। ओ लोट्ला हिँड हिँड। भोक त लागेको छैन अहिले? त्यत्रो खाएर लाग्यो अझै। छिटो छिटो म गएँ। के डान्स हो यो?
खै
ल हिँड बाबु, यता हेर न त।
हजुर, हामीहरू हेर गाइस, हामी घर जान लाग्छौँ रात परेर। अब रात परेर लाग्छौँ
रातभर अब हामी घर गएर के गर्ने यार सानो? घर गएर के गर्छौँ गरे हामीले?
घर गएर पल्सर जाने अनि कपडा खाने हो, कपडा सुक्यो, अब कपडा सुकाएर जाने हो। निक्ल्यो।
के छ?
ए यहाँ त के आयो?
बी सुलसुले हो, हिँड हिँड।
हुँदै
स्नेक हो, बेबी स्नेक हो के।
बेबी स्नेक ठुलो स्नेकले के हेर्छ?
टोक्छ
सानो स्नेकले
त्यसले पनि जिस्काएपछि टोक्छ।
नजिकै टोक्दैन। मैले हिजो टिका दिदीको घर के कुरो ठुलो ब्ल्याक ब्ल्याक चटपटे ह्याम
कसको घर?
टिका फुपूको घर।
किन दिदी भन्थी त।
का मम्मी
ल ल हिँड। ओहो क्या करता है तू?
यो के हिजो चटपटे टिका दिदीको फुपू घर चटपटे निस्केको ब्ल्याक ब्ल्याक ठुलो।
तेरो बड्डा नि कता हेरेर हिँड्ने थियो? होइन अगाडि बाटो खस्छ खस्छ, धन्नै चोट लागेन बोड्डीलाई। केमा जाने?
दिदीले पुरा भ्लग गराउँदै हिँड्दै गर्नु त क्या।
यस यस
Yes, yes.
यस ल हिँड। मम्माले सक्छौ तिमी हिँड्न?
दादाले।
यस
Yes, yes. कहाँबाट जाने?
ल हिँड हिँड।
कहाँबाट जाने हामी?
यहाँदेखि यता तलतिर झर है, तलतिर, उता होइन फेरि यता सिधा तलतिर तलतिर। त्यहाँ पाइप छ फेरि राम्रोसँग लटपटेला। यता हो यता, त्यता हो। बिस्तारै बिस्तारै चिप्लो हुन्छ यहाँ।
कहाँ कहाँ
यहाँ त्यहीँदेखि हिँड न बिस्तारै।
कहाँ छुरी छ तिम्रो? कहाँ तिम्रो?
ए चिप्लो हुन्छ क्या अलिअलि, बिस्तारै हिँड्नुपर्छ।
कहाँ तिम्रो? तिम्रो तिम्रो तिम्रो
बिस्तारै है बिस्तारै।
तिम्रो।
ल ल ल हो गुड, खतरा रहेछ केटा।
Yeah.
ल पानी नछोरे हिँडिस् त।
ठाउँ ठाउँबाट हिँड्यो। पानीबाट नदी बगान्छ। बगाएपछि चप्पल छुट्टिरहन्छ।
यस। अबि के गयो उता?
पार गर्दै पानीलाई।
के गरेको?
मैले पानीलाई पार गर्दै।
पार गरिदिएको? अलिअलि हिन्दी पनि जाँदो रहेछ त हाम्रो बाबुको भाषामा। हिन्दी पनि बोल्छौ तिमी? हो र। हाल्दैन, लोटिन्छ।
पार भनेको के हो? खुङ्गाल्ने।
अब हाम्रो घर आइपुग्दैछ साथीहरू, नजिकै छ। यता त्यो घरहरू देखे देखे हल्का उता अर्को अर्को टोलमा छ क्या हाम्रो घर। फाइनल्ली गाइज हामी चाहिँ घरमा आइपुग्यौँ। बिचरा हाम्रो बाख्राहरू चाहिँ बिहान राखिदिएको घाँसहरू भ्याएर पनि एकदम खाली बनाइसकेको रहेछ। साथीहरू मैले चाहिँ खेतबाट आइसकेपछि चल्लालाई छोडेर बाख्रालाई घाँसहरू टँगाइदिइसकेँ। अहिले दाल भात तरकारी पनि पकाइसकेँ। अनि तल बजारदेखि तिनी जेठाजुको छोरीहरूलाई चाहिँ मासु ल्याउन लगाएको थिएँ, उनीहरूले ल्याएर ती मासु पनि पकाइसकेँ। अब धनियाँ मात्र हाल्न बाँकी छ। सो मेरो काम चाहिँ कम्प्लिट भइसकेको छ। अनि अब थोरै बिहान कपडा भिजाएको थियो, अनि त्यो कपडालाई पनि धुन बाँकी छ। सो कपडा धुने हो, अनि एकछिनमा जाडो नलाग्यो भने नुहाउन सक्छु। सो यो चाहिँ मासु बनाइरहेको छु मैले, यता दाल उम्रिरहेको छ। हाम्रो चल्लाहरू यसरी गाउँबारीमा चरिरहेको छन्, कोही यता छन्। हा हा अर्काको गाउँबारीमा चर्ने तिमी चल्लाहरू। मेरो छोरा त्यहाँ मोबाइलमा यसरी झुन्डेको छ। मेरो बाँकी काम भनेको यही धुने कपडाहरू हो। यो चाहिँ बिहान भिजाएर गएको थिएँ, अनि यो चाहिँ अहिले माथिदेखि फालेको कपडा हो। अब एकछिनमा कपडा धुन सुरु गर्छु म। यो चाहिँ हाम्रो गाउँ साथीहरू, हेरिदिनु होला कस्तो छ हाम्रो गाउँ। सो सबैजनालाई मेरो भ्लग चाहिँ अब यही इन्ड गर्छु। So thank you for watching my video everyone. Bye.